नमस्कार, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो प्रसारणमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। दर्शकवृन्द, चुनावी सरगर्मी बढिरहेको छ। अहिले यतिखेर हामी यो झापाको 5 नम्बरको निर्वाचन क्षेत्रमा छौँ। यहाँ पनि विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू जसरी यो घर दैलो अभियानमा हुनुहुन्छ र सर्वसाधारणहरूलाई जसरी यो चुनावको चाहिँ एक खालको उत्साह छ र फागुन 21 गते हुने निर्वाचनलाई जोडेर आफ्नो मत प्रयोग गर्दै देशको भविष्य निर्माणका लागि आफूले रोजेको र एक खालको चाहिँ योग्य उम्मेद्वारहरूलाई छनौट गर्ने अभियानमा जसरी हामीले चाहिँ पूर्वी नेपालका विभिन्न स्थानमा गएर चाहिँ यो चुनावी अभियानको सन्दर्भमा चाहिँ प्रचार प्रसार गरिरहेको अवस्थालाई प्रत्यक्ष प्रसारण गरिरहँदा यतिखेर यहाँ यो दमकमा नेपालका प्रथम जगद्गुरु बाल सन्त लगायतका विभिन्न हिन्दू धर्मका सन्त महन्त महाराजजीहरू समेतको उपस्थिति छ र विशेष गरी यहाँको उपस्थितिलाई हामीले हेर्ने हो भने हिन्दू राष्ट्रप्रति उहाँहरूले चाहिँ एकता जनाउँदै कमसेकम मुलुकको एउटा चाहिँ समृद्धिको लागि, विकासको लागि र हिन्दू सनातन राज्यको लागि भनेर उहाँहरूले चाहिँ यो अभियान अगाडि बढाएको हामीले देखेको छौँ। यस क्रममा म यहाँ उपस्थित हुनुभएका जो श्रद्धेय नेपालका चाहिँ जगद्गुरु हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। एबी न्युज खबरमा सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत छ।
बाबु एकदम धन्यवाद छ।
यो हामी अहिले झापा 5 नम्बर निर्वाचन क्षेत्रमा छौँ। हुन त राजनीतिक सन्दर्भ र निर्वाचनको सवालमा हेर्ने हो भने नेपालमै चाहिँ अब एकातिर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिका कुरा छन्, त्यसै गरी अर्कोतर्फ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थितिको कारणले पनि यो निर्वाचन क्षेत्र चर्चामा छ। तर उहाँहरू दुईजना मात्रै यहाँ उपस्थित हुनुहुन्न, किनकि जम्मा 24 जना उम्मेद्वारहरू चाहिँ यो निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यहाँको यो अभियान चाहिँ के हो मलाई बताइदिनुहोस् न।
यो हाम्रो अभियान होइन। पहिलो कुरो त कुनै पनि पार्टी र दलले हामीसँग अन्यथा सम्झनु पर्दैन। हामीले 20 वर्षदेखि प्रत्येक प्रधानमन्त्रीका कार्यकालमा गएर हात जोड्यौँ, अनुरोध गऱ्यौँ। यहाँहरू सबलाई थाहा छ, पत्रकारलाई, मिडियालाई सब थाहा छ। प्रत्येक प्रधानमन्त्रीका पालामा हामीले नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर आग्रह गऱ्यौँ, तर हाम्रा मुद्दालाई, हाम्रा आग्रहलाई यति हीनताका साथ उपेक्षा गरियो, कहिल्यै पनि सनातन हिन्दू राष्ट्रका विषयमा सांसदमा आवाज उठाइएन। यस कारणले अब नेपाल राष्ट्रिय सन्त समाज, जो मेची महाकालीका राष्ट्र स्तरका सन्त समाज हुनुहुन्छ, उहाँको एउटा सन्त समाजको एउटा ठुलो सङ्गठन छ। त्यो सङ्गठनले निर्णय के गरेको छ भने हाम्रो मुद्दाको नजिक र नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर एउटा पार्टी राप्रपा उठेको हुनाले हामी सबैले हाम्रा तमाम राष्ट्रवासी देशभक्त नेपाली, यो देशलाई माया गर्ने करोडौँ हिन्दूहरूले राप्रपालाई भोट हालेर संसदमा छिरेको दिन पहिलो एजेन्डा नेपाललाई हिन्दू राष्ट्र बनाउने पास गर्नका लागि हामी लक्ष्मीप्रसाद सङ्ग्रौला लगायत देशभरिका राप्रपा नेतालाई आग्रह गरेका छौँ। अब त्यो मुद्दा लिएर कम्युनिस्ट आए पनि स्वागत छ, एमाले पनि हिन्दू राष्ट्रका पक्षमा आवाज उठाइदियो भने उसलाई पनि हामी आत्मसात गर्छौँ। काङ्ग्रेसले उठाए पनि भयो, माओवादीले उठाए पनि भयो, अरू अहिले नयाँ आएको रासपाले उठाए पनि भयो, त यी कुनै दलबाट पनि हिन्दू राष्ट्रको मुद्दा नउठेको र उहाँको घोषणापत्रमा यो शब्द नभएको हुनाले हामीले नेपाललाई हिन्दू राष्ट्रको पक्षमा जुन व्यक्ति उठ्छ त्यसैलाई समर्थन गर्नका लागि नेपाल सन्त समाज, नेपालका विद्वत वरेण्य व्यक्तित्वहरू सबै लाग्नु भएको छ। विषय यही हो।
मैले यहाँले भनिरहँदा देशको अहिलेको अवस्थालाई करिब करिब एउटा विषम परिस्थिति छ, संवेदनशील अवस्थामा पुगेको भनेर भन्छौँ। देशको अहिलेको अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ र आगामी निर्वाचन सफल बन्दै गर्दा शान्तिपूर्ण तरिकाले निष्पक्ष र धाँधली रहित रूपमा चाहिँ निर्वाचन अगाडि हुँदै गर्दाखेरि त्यो निर्वाचनपछि आउने उम्मेद्वारहरू जो जित्नुहुन्छ उहाँहरूसँग देशको लागि के अपेक्षा गर्ने?
हामीले त्यत्रो अपेक्षा गरेकै छैन, किन तिनै पुराना अनुहार आउँदैछन्, तिनै विचारविहीन दिशाविहीन व्यक्ति आउँदैछन्, जसका हातमा सेना, शक्ति, सुरक्षा, आय सम्पत्तिको स्रोत हातमा थियो। यति लामो अन्तरालमा त खिचातानी गरेर सांसदमा लडाइँ मात्रै भएर समय बर्बादी भयो। एउटा गरिबको घरमा चुलोमा आगो बलो भएन भनेर कसैले हेरेनन्।
पानी खान पायो पाएन भनेर कसैले हेरेनन्, खेतमा मल पुग्यो पुगेन भनेर कसैले हेरेनन्, बाढीले मान्छेका कयौँका घर बगे तिनलाई कोही उठाउन गएनन्, भोक भोगै प्राणी मरे नेपाली जनता, कहिल्यै पनि त्यो संसदभित्र त्यस विषयमा मुद्दा उठेन। खालि तँ सरकार हुने कि म सरकार हुने भन्ने लडाइँमै समय बर्बादी भएको हुनाले अब यसलाई यसरी देशलाई दुरुपयोग गर्नु हुँदैन। हिन्दू राष्ट्र स्थापना गर्ने, राष्ट्र संस्था स्थापना गर्ने र सनातन विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र स्थापना गर्ने अहिलेको जो प्रणाली छ यसले काम दिँदै दिँदैन, दिँदै दिँदैन भन्ने हामी सबै सन्त महात्माको विद्वानहरूको आशय छ। यस कारणले हामी कोही पार्टीमा लागेका होइनौँ, सनातन धर्मको पक्षमा हामी उभिएका छौँ।
हिजोका जो निर्वाचित पदाधिकारीहरू, हिजोका नेताहरू र अन्य दलका चाहिँ नेताहरूले किन यो चिज सोच्न सकेनन् होला, देशको समृद्धिको लागि किन गर्न सकेनन्, हजुरलाई के लाग्छ?
यही प्रश्न अहिले पनि हामीले यो एउटा सभामा यही प्रश्न गऱ्यौँ, हिजो बिर्तामा पनि यही प्रश्न गऱ्यौँ, अहिले दमकमा पनि यही प्रश्न गऱ्यौँ, अहिले विराटमा जाँछु त्यहाँ पनि त्यही प्रश्न हुन्छ, उर्लाबारीमा छ कार्यक्रम त्यहाँ पनि त्यही प्रश्न हुन्छ। एउटा लिम्बूको छोराले हिन्दू सनातन धर्म भन्न सक्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्न सक्ने, गाईको रक्षा गर्नुपर्छ भन्न सक्ने, नेपालको स्वाधीनताको रक्षा गर्नुपर्छ भन्न सक्ने, नेपालको सार्वभौमिक अखण्डताको रक्षा गर्नुपर्छ भन्न सक्ने त ए कम्युनिस्ट काङ्ग्रेस माओवादीले के छेकेको, केले छेकेको छ? प्रश्न हाम्रो यही छ, सबैको यही छैन प्रश्न। एउटा लिम्बूले हिन्दू राष्ट्र हुन्छ हुन सक्छ भन्ने लिम्बूले, लिम्बूको छोराले, तर यहाँ चाहिँ धारी तागाधारी बाहुनले यो हिन्दुत्व बेचेर खाने। यही भएर अब हामी सबै सन्त समाज, विद्वत समाज, गुरु समाज, ब्राह्मण समाज, विद्वत समाज, स्वयं जगद्गुरु सनातन धर्मको पक्षमा उठेको छ। यस कारणले हामी चाहिँ अब लाग्यौँ, हेर्नुहोस् लाग्यौँ। अब कसैलाई टाउको दुखे दुखो, हामीले अर्को कुरो यहाँलाई बुझ, यहाँ लाइभ हो कि के हो, लाइभै छ कि देखाएको पछि देखाउने हो, खै जान्नु होला। कुरो के छ भने यो हिन्दू राष्ट्र दिनका लागि काङ्ग्रेसले आफ्नो कोठेबारी बेच्नु पर्दैन के, अनि माओवादीले पनि आफ्ना बाउको अंश बेच्नु पर्दैन, एमाले पनि कुनै के बेच्नु पर्दैन। अहिले करोडौँ हिन्दूहरूको मुद्दा एउटै व्यक्तिले संसदमा उठाइदिए हामी त खुसी भइहाल्थ्यौँ नि। आज हामी सडकमा निक्लनु पर्थ्यो। यो सब दुर्गति, यो दुर्दशा र साधु बिचरा यी लगौटीधारी आश्रम थाकेर बसेका सन्त सडकमा उभ्याउने काम कसले गरौँ? अहिलेका शासकले हुन्। त्यस कारणले हामी
नेपालका प्रथम जगद्गुरु हजुरको नेतृत्वमा जसरी अहिले हामीले यो झापा 5 को दमकमा एउटा चाहिँ यो अभियान देख्यौँ, मैले यो अभियान भनिरहेको छु यहाँलाई, किनकि यहाँले जसरी भन्नुभयो सन्त समाजका व्यक्तित्वहरू र हिन्दूसँग हिन्दू धर्मावलम्बीहरूको चाहिँ एउटा चाहिँ एकता लिएर यहाँहरू अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
हुन त अघि यहाँले बताउनु भएको छ पूर्वी नेपालदेखि लिएर चाहिँ अब बिर्तामोड जाने, बिर्तामोड या दमकका कुराहरू या त उर्लाबारी जाने, विराटना जाने भन्नुभयो, यो अभियान चाहिँ तपाईँहरूको कहाँ कहाँसम्म पुग्छ?
पुरा देशमा पुरा 3 करोड नेपाली जसका मुटुमा देश छ, मातृभूमि छ, सनातन धर्म छ, टीका चन्दन लाउँछ, अध्यात्ममा आस्था छ, ती समग्र करोडौँ नेपालीहरूलाई एउटै आग्रह छ, यसपालि चाहिँ सनातन धर्मको पक्षमा तपाईँहरूले भोट हालेर हिन्दू आदर्शलाई बचाइदिनुहोस्। हामीलाई अरू केही स्वार्थ बिचरा उहाँ सांसद हुने होइन, उहाँ नेता हुने होइन, उहाँ नेता हुने होइन, म राष्ट्रपति बन्ने होइन, कसै नेताको पिए बन्ने पनि होइन, लक्ष्मी सङ्ग्रौलाको त पिए पनि बन्ला एउटा, हामीलाई त्यो पनि आशा छैन। त्यही कारणले एउटै मुद्दा, उहाँले सनातन धर्म ल्याउनु भएन, कुट्न हामी डन्डा बोकेर जान्छौँ। हामी उहाँलाई त्यति, हामी कोही पार्टीलाई समर्थन गर्न आएको होइन। उहाँले हिन्दू राष्ट्रको मुद्दा त्यहाँ उठाउनु भएन, त्यहाँ घुस खानुभयो, भ्रष्टाचार गर्नु भने फेरि फर्केर आउँदा दमकै होला नि, उहाँले बाँच्न पाउनुहुन्छ। यस कारणले सनातन धर्मको शुद्ध मुद्दाका लागि हामी छौँ। यति नै हो मेरो भन्नु। अरू विद्वत
एबी न्युज खबरको यो प्रसारण मार्फत के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो एबी न्युज त, यो एबी न्युज भनेको हाम्रै न्युज हो। यसले सनातन धर्मको पक्षमा अहोरात्र अनवरत रूपमा खटेको छ। अझै काठमाडौँमा अन्तर्वार्ता आधा घन्टासम्म गरेको थिएँ, फेरि आज संयोग भयो। सचिन बाबुलाई धेरै आशीर्वाद, बाबुलाई पनि धेरै आशीर्वाद, सबै मिडियाकर्मीलाई आशीर्वाद। यो हाम्रो आवाज चाहिँ घर घरमा पुर्याइदिनु होला। जगद्गुरुले हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेको छ। यो हाम्रो दीनबन्धु महाराजजी, हाम्रो के अरे नन्दकिशोर महाराज, लक्ष्मीनारायण गुरु, ए विष्णु गुरु, सबैजना गुरु सन्त महात्माको एक मत छ। यो कुरा चाहिँ यो एबी न्युजले सधैँ हामीलाई साथ दिएको छ, साथ दिइरहनेछ। यसको सफलताको कामना गर्दछु। जय जय गणेश, जय जय काली।
पक्का पनि दर्शकवृन्द, जसरी अहिले चुनावी सरगर्मी बढिरहँदा यहाँ हामीले नेपालका प्रथम जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यज्यूसँग यो कुराकानी गऱ्यौँ। यो अभियान जसरी हामीले यो झापाको 5 नम्बरको यो सरगर्मी भएको स्थानमा हामीले देखेको छौँ, उहाँहरूको यो अभियान भनेको पनि स्पष्ट रूपमा कमसेकम यो सनातन धर्मको संरक्षण, समृद्धि र हिन्दू राष्ट्रको एकताको सन्दर्भमा भनेर उहाँहरूले यो चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको छ। र यो अभियान हो उहाँको नेतृत्वमा देशैभरि चाहिँ कमसेकम हिन्दुत्वको संरक्षणको लागि यो अभियान अगाडि बढाएको भनेर उहाँले आफ्नो कुराहरू राख्नुभयो। हस् त यो प्रस्तुतिसँगै सहकर्मीहरू प्रतीक श्रेष्ठ र दीपक कार्कीसहित म सचिन पोखरेललाई बिदा दिनुहोस्। अब लागौँ हामी केन्द्रीय स्टुडियोतर्फ।